नमस्ते, आज मैले तपाईहरुको माझमा एउटा भिडियो लिएर आएको छु। मेरो आजको भिडियो चाहिँ तपाईको कम्पाउन्ड इन्ट्रेस्टसँगै सम्बन्धित रहेको छ। योभन्दा अगाडि पनि मैले कम्पाउन्ड इन्ट्रेस्टसँग सम्बन्धित एउटा भिडियो बनाएको थिएँ। त्यसैको आधारमा मैले आज नयाँ एउटा भिडियो बनाएको छु। आजको मेरो यो भिडियो चाहिँ compound interest when the time is given in fraction भन्ने छ। टाइम चाहिँ यो जुन टी छ, टी चाहिँ तपाईको फ्र्याक्सनमा हुने बेलामा चाहिँ कसरी गर्ने भन्ने चाहिँ सँग सम्बन्धित छ। यो टी चाहिँ टाइम चाहिँ तपाईको यदि होल नम्बरमा छ भने कुनै पनि समस्या भएन, मानौ होल नम्बरमा छ भने यो कुनै पनि समस्या भएन। यदि टाइम चाहिँ यो फ्र्याक्सनमा छ भने कसरी सल्युसन गर्ने भन्नेसँग सम्बन्धित रहेको छ। र अब एउटा मैले इक्जाम्पल थ्रु तपाईहरुलाई बुझाउन खोजिरहेको छु। जस्तै यहाँ हेर्नुहोस्, Nishan borrowed rupees 15,000 from Niru at the rate of 10% per year भनेको छ। वार्षिक 10% ब्याज दरले यो निशान भन्ने मान्छेले निरुबाट, यो Nishan borrowed rupees 15,000 from Niru, निरुबाट borrowed गरेछ at the rate of 10% per year भनेको छ। वार्षिक 10% ब्याज दरले उसले चाहिँ 15,000 रुपियाँ चाहिँ निरुबाट लिएछन्। At the end of 9 month, 9 मन्थको चाहिँ इन्डमा, 9 मन्थको अन्त्यमा how much compound interest compounded half yearly भनेको छ। यो चाहिँ अब इयरली होइन कि हाफ इयरली should he pay भनेको छ। अब निशान भन्ने मान्छेले 15,000 रुपियाँ 15,000 बरो गर्यो। हेर्नुहोस्, यो 15,000 बरो गर्यो, तर कोसँग? निरुसँग। तर उसले अब यहाँ के छ भने उसले यो निशानले Nishan borrowed rupees 15,000 from Niru भनेको छ। निरुबाट 15,000 रुपियाँ लियो, तर अब रेट चाहिँ 10% छ। At the end of the 9 month, time दियो छ 9 month, how much compound interest compounded half yearly should he pay भन्छ। हाफ इयरलीको आधारमा 9 महिनामा चाहिँ उसले कति पे गर्नुपर्छ भन्ने कुरा छ। यो हाफ इयरली भने चाहिँ के भने, यो हाफ इयरली भनेको चाहिँ 6-6 महिनामा ब्याज हिसाब गर्ने भनेको। हाफ इयरली भनेको वर्षमा दुईचोटि ब्याज हिसाब गर्ने भनेको हैन। यो रेट चाहिँ कति छ? 10% छ। हाफ इयरलीको लागि रेट कति हुन्छ? 6% हुन्छ। अब यसलाई हेर्नुहोस्, एउटा मैले सोलुसनतिर गइरहेको छु। अब यो प्रिन्सिपल 15,000 भइहाल्यो कि निशान बरोड रुपिस 15,000 भनेपछि उसले सापट्टि लिएको पैसा भने प्रिन्सिपल हो जुन 15,000 रुपियाँ छ हैन। अब रेट अफ इन्ट्रेस्ट 10% भइहाल्यो, किन रेट अफ इन्ट्रेस्ट 10% छँदैछ। अब टाइम छ नि, यहाँ हेर्नुहोस् है, time T is equal to 9th month छ। यो 9 मन्थ टाइम दिएको छ। अब हामीले यो 9 मन्थलाई चाहिँ डाइरेक्ट इयरमा लानु भएन, किन भन्दा हाम्रो यो हिसाब चाहिँ हाफ इयरलीमा चाहिँ दिएको छ। कम्पाउन्डेड हाफ इयरली भनेको छ। हाफ इयरली भनेको 6 महिनामा गणना गर्ने हो। 9 महिनाबाट 6 महिना प्लस 3 महिना गर्नुपर्छ। धेरैले के गर्छ भने 9लाई सोझै 12ले डिभाइड गरिदिन्छ, अनि त्यो इयरमा लान्छ, अनि फर्मुलामा लगाएर हिसाब गर्छ। त्यो गर्नु भएन, किन भन्दा यो कम्पाउन्डेड हाफ इयरली भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने यो चाहिँ 6 मन्थमा यो हाफ इयरली भन्ने बित्तिकै 6 महिनामा ब्याज गणना भइरहेको छ। भनेपछि 9 महिनामा, 9 महिना भनेकै 6 महिना प्लस 3 महिना हो। किन 6 महिना गर्यो भन्दा हाफ इयरली भनेको छ। यो चाहिँ इन्ट्रेस्ट चाहिँ कसरी काउन्ट भएको छ? कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड कति छ? हाफ इयरली भनेको छ। हाफ इयरली भन्ने बित्तिकै एक वर्षमा दुई पटक ब्याज गणना गर्ने भनेपछि हामीले यसलाई के गर्यो? 6 मन्थ प्लस 3 मन्थ गर्यो। 6 मन्थ भनेको 1/2 इयर्स हुन्छ। 6लाई 12ले भाग गर्ने बित्तिकै 1/2 इयर आउँछ। अब यो पोइन्टमा आयो नि 1/2, तर यो हाफ आयो हेर्नुहोस्, अनि यहाँ 3 मन्थ आयो। अब एउटा इयर राखेको छु मैले, एउटा 3मै राखेको छु, यतिकै राखेको छु हेर्नुहोस्। अब यहाँ अब हेर्नुहोस्, धेरैले के गरिन्छ भन्दाखेरि यहाँ धेरै भाइ बहिनीहरूले कहाँ गल्ती गर्छ भन्दा मैले गल्ती गर्नको लागि ठाउँहरू दिइरहेको छु हेर्नुहोस्। मैले इयर पनि यहाँ देखाउन चाहन्छु। सोझै के गर्छ भने principal P is equal to 15,000 दिएको छ, rate of interest R is equal to 10% छँदैछ, time T is equal to 9 month हुन्छ, अनि टाइम 9 मन्थ हुन्छ भने यस्तो गर्छ हेर भाइ विद्यार्थीले चाहिँ time T is equal to 9 month. अब हाम्रो हाफ इयरली भन्ने बित्तिकै फर्मुला के हुन्छ भने CI is equal to P into 1 plus R by 200 whole power 2T minus 1 भन्ने फर्मुला चाहिँ हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्टमा छ। इयरली कम्पाउन्ड इन्ट्रेस्ट भए फर्मुला के हुन्थ्यो यहाँ? टी हुन्थ्यो, मुनि 100 हुन्थ्यो। अब यहाँ 2T किन आयो भन्दा एक वर्षमा दुई पटक काउन्ट गर्ने भएर 2T आएको फर्मुलामा एडजस्ट भएर। 200 किन आयो भन्दा वर्षको लागि ब्याज दर 10% छ भने 6 महिनाको लागि 5% हुन्छ। मुनि फर्मुलाको 100 थियो, मुनि अब त्यो 5% गर्दा 10 का मुनि 2 गरेर मुनि 2 आएर 200 भएको। यो 2T चाहिँ किन भएको भन्दा वर्षमा दुई पटक काउन्ट हुने हैन। हाफ इयरली भन्ने बित्तिकै कतिचोटि काउन्ट हुन्छ? दुई पटक हुन्छ। यदि यहाँ क्वार्टरली भने भए 40 हुन्थ्यो, वर्षमा 4 चोटि काउन्ट हुन्थ्यो हैन। यदि महिनै पछि काउन्ट भयो भने यहाँ कति हुन्थ्यो? 12 टी हुन्थ्यो, मुनि कति हुन्थ्यो? 1200 हुन्थ्यो होला।
अब धेरै के गर्छ, time T is equal to 9 month हुन्छ। 9लाई 9/12 इयर, महिनालाई जहिले पनि वर्षमा लान्छौँ, 12ले भाग गर्छौँ, 0.75 इयर्स आउँछ। अब 0.75 भएपछि हाम्रो हाफ इयरलीको फर्मुला यही हो, CI is equal to P into 1 plus R by 200 whole power 2T minus 1 हो। अनि पीको मान 15,000 छ होइन, पीको भ्यालु 15,000 छँदैछ, 1 भइहाल्यो, आर भने 10%, यो 200को 200 भइहाल्यो, 2को ठाउँमा 2 राख्छौँ, यो टीको ठाउँमा 0.75 राख्छौँ। अनि हामीले यसरी यो 2ले 0.75ले मल्टिप्लाई गर्दा 1.5 आउँछ। अब यो 1, अब यसपछि के हुन्छ भने यो मुनि सल्भ हामी अब क्यालकुलेटरबाट सबै हिसाब आइहाल्छ। यो अब 210का मुनि 200 आउँछ, अनि 1.5को पावर निकाल्न सकिहाल्छ। अहिलेको साइन्टिफिक क्यालकुलेटर सबै कुरा दिएकै हुन्छ। तर यसरी गर्दा गल्ती हुन्छ, यो चाहिँ रियलमा चाहिँ मिल्दैन। यो फर्मुला किन हाल्न मिल्दैन भन्दा यो जुन मैले अहिले देखाइरहेको छु, मैले गलत देखाइरहेको छु, यो गल्ती देखाइरहेको छु। किन यो हुँदैन भन्दाखेरि यो CI is equal to P into 1 plus R by 200 whole power 2T भनेको छ नि, यो 2T चाहिँ पुरा होल नम्बर हुनुपर्छ, टी चाहिँ बडो पोइन्टमा हुन सक्यो यहाँ चाहिँ यस केसको लागि चाहिँ होइन। इयरलीमा चाहिँ टी चाहिँ 1 2 नै हुनुपर्छ। पछि अब हाम्रो चाहिँ इयरली भए यहाँ मात्र टी हुन्थ्यो, यो हाफ इयरली भएर 2T भयो, यो 2T पुरै होल नम्बर हुनुपर्छ, 2T whole number हुनुपर्छ भनेको यहाँ 1.5 भए 2ले मल्टिप्लाई गर्दा 3 आउँथ्यो, यो 0.5 भए 2ले मल्टिप्लाई गर्दा 1 आउँथ्यो। तर अब यहाँ चाहिँ 2T चाहिँ यहाँ हेर्नु त ल, यो 2 हाल्छौँ, टी भने 0.75 हाल्छौँ, 2ले 0.75लाई मल्टिप्लाई गर्दा 1.5 आउँछ र अलिकति एन्सर तलमाथि आउँछ। धेरै साथीहरूले ए एन्सरै मिस्टेक रहेछ भन्ने खालको पोइन्ट अफ भ्यूले गरेर आउँछ। तर यस्तो गर्दा वास्तवमा प्र्याक्टिकल गर्दा पनि यो रङ हुन्छ यो फर्मुलामा। किन भन्दाखेरि हाम्रो जुन कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरलीमा जुन फर्मुला छ CI is equal to P times 1 plus R by 200 whole power 2T minus 1मा this 2T, यो पुरा 2T चाहिँ के हुनुपर्छ, यो टी होइन कि यहाँ चाहिँ अब 2T, पुरै 2T चाहिँ होल नम्बर हुनुपर्छ, यो पोइन्टमा आउनु भएन। यहाँ अप्लाई गर्दा के आयो, पोइन्टमा आयो, पोइन्टमा आइसकेपछि 1.5 आयो नि त पावरमा, यो 1.5 आएको कारणले गर्दा यो फर्मुला रिजेक्ट हुन्छ। यो फर्मुलाले हिसाब गऱ्यो भने एन्सर चाहिँ रङ लिडिङ हुन्छ, यसले हिसाब मिल्दैन। यसलाई कसरी गर्ने भन्ने कुरा म देखाउन चाहन्छु। हेर्नुहोस्, अब यो गल्ती भयो, मैले यहाँ हेर्नुहोस् यहाँ यो दुइटा क्रस गरेर देखाएको छु। यो किन भयो, यसरी गर्दाखेरि गल्ती हुन्छ। किन गल्ती भयो भन्दा त महिनालाई वर्षमै लाने हो, यहाँ 0.75 इयरै आयो, अनि फर्मुला पनि यही हो, CI is equal P into 1 plus R by 200 whole power 2T नै हो फर्मुला। तर यो फर्मुलाको मिनिङ बुझ्नु पर्यो, यो 2T भने चाहिँ के हुनुपर्छ, होल नम्बरमा हुनुपर्छ। यदि होल नम्बरमा भएन भने हाम्रो एन्सर यो चाहिँ गलत हुन्छ। अब हेर्नुहोस्, त्यसपछि हेर्नुहोस् अब हामीले कसरी गर्ने भन्दा यहाँ हेर्नुहोस्, अब half yearly CI is equal to यसमा के छ भने अब एउटा 6 मन्थ 9 मन्थ आयो, त्यो भनेको हामीलाई स्योर थाहा छ 6 मन्थ, 6 मन्थ भएपछि हाम्रो पोइन्टमा जान्न, किन भन्दा 0.5 भनेको हाफ इयरलीमा 2T हुन्छ, 2T भन्दा 1 भइहाल्छ। यो अब 6 मन्थ गर्ने प्लस 3 मन्थ गर्ने, अब 3 मन्थ गरेपछि यो 6 मन्थ भनेको 1/2 इयर भयो होइन, प्लस 3 मन्थ भयो, फेरि यहाँ पोइन्टमा छ नि भन्ला, यो 1/2 इयर्स पोइन्टमा त छ, तर यो पोइन्टलाई 2ले मल्टिप्लाई गर्दा 2 र 2 कटेर 1 हुन आउँछ नि त, त्यो कारणले 1/2 इयर प्लस 3 मन्थ गर्ने। अब फर्मुला के छ, P into 1 plus R by 200 whole power 2T, हेर्नु ल, 1 plus R by 200 whole power 2T छ, हाफ इयरली यति हो। यदि मन्थ अलग्गै आउने बेलामा चाहिँ 1 plus MR divide by 1200 अनि माइनस 1 गर्नुपर्छ। यो यति थप्यो, यो किन थप्यो भन्दा मन्थ आएको कारणले थप्यो, मन्थ अलग्गै छ अनि 6 मन्थ छँदै थियो, 6लाई इयरमा लग्यो, यहाँ किन भन्दा ठ्याक्कै मिलिहाल्छ। अब यहाँ अब 3 मन्थ एक्स्ट्रा आयो होइन, यो 3 मन्थ एक्स्ट्रा आयो, यदि यसलाई इयरमा लग्यो भने पनि के आउँछ, पोइन्टमा आउँथ्यो नि त, यसलाई इयरमा लाँदा पोइन्टमा आउँदैन, किन 1/2 हुन्छ, त फर्मुलामा पनि 2T छ, 2 र 2 कटेको कारणले यसलाई चाहिँ यो यसको चाहिँ पोइन्ट हट्छ आफै। त्यो भएर 3 मन्थ गर्यो, 3लाई किन इयरमा लिएर गएन, 3लाई 12मा डिभाइड गर्ने बित्तिकै यो पोइन्टमा आउँछ। हाम्रो फर्मुलामा पोइन्ट हालेर चाहिँ यो जुन फर्मुला दिएको छ स्ट्यान्डर्ड फर्मुला छ, यो फर्मुलामा चाहिँ टी को अथवा 2T को मिनिङ चाहिँ पोइन्ट होइन, यो होल नम्बर हो। इयरलीमा भए टी होल नम्बर हो, हाफ इयरलीमा भए टी होइन कि 2T पुरै होल नम्बर हो। अब यसलाई यसरी गर्नुपर्ने छ, हेर्नुहोस् है। अब पी भने 15,000 1 भइहाल्यो, आर भनेको 10%, यो 200 मुनि भइहाल्यो, टी भनेको 2 के अरे 2T छ, 2 भने 2 भइहाल्यो, टी भने 1/2 भइहाल्यो होइन, अनि 1 भयो प्लस यम भने 3 मन्थ भयो, आर भने 10% भागा 1200 माइनस 1 छ। त्यसपछि 15,000 भइहाल्यो, यो 200 एकानी 200 भइहाल्छ, 10 जोड्दा 210 का मुनि 200 भयो, दुई र दुई त कट्छ नि, यो दुई र दुई कटेर माथि 1 हुन्छ, 1 प्लस 3ले 10लाई मल्टिप्लाई 30 भइहाल्यो, मुनि 1200 माइनस 1 छ। अब यसै गरी यसले यसलाई भाग गर्दा 1.05 आउनेछ, यो एलसिएम लिँदा 1200 एकाउन्न 1200 हुन्छ, 30 जोड्दा 1230 भयो, मुनि 1200 छ, यता माइनस 1 त अघि माथि आइरहेछ। अब फेरि यसले यसलाई डिभाइड गर्ने, 1230लाई 1200ले भाग गर्ने, 1.025 आयो, अनि यो दुईवटा मल्टिप्लाई गर्ने अनि 1सँग यो दुईवटा मल्टिप्लाई गर्दा 1.07625 आयो, माइनस 1 गर्ने, अनि यो दुईवटा घटाएपछि 0.07625 आउँछ, मल्टिप्लाई गर्दा 1143.75 आउँछ। यो चाहिँ वास्तवमा के हुन्छ, यो चाहिँ रियलमा कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ, हाफ इयरलीमा हुन्छ। यदि पोइन्टमा आउँदा चाहिँ हामीले यसरी गर्नुपर्छ। यो किन यसरी गर्यो भन्दा यो चाहिँ यो जुन फर्मुलै अप्लाई गर्नुपर्छ ग्यारेन्टी छैन। यसलाई अब हामीले 6 महिनाको एकचोटि निकाल्ने, फेरि 3 महिनाको साधारण ब्याज निकालेर गरे नि हुन्छ हैन। 6 महिनाको एकचोटि हिसाब गर्ने, 6 महिनाको हिसाब गरिसकेपछि बाँकी 3 महिनाको लागि चाहिँ साधारण ब्याज निकाल्ने। 3 महिनाको साधारण ब्याज निकाल्दा चाहिँ जुन अमाउन्ट प्रिन्सिपल, जुन प्रिन्सिपल हुन्छ यो प्रिन्सिपल हुँदैन, यो प्रिन्सिपल यसको 3 महिनाको लागि चाहिँ त्यो प्रिन्सिपल भनेको यो प्रिन्सिपलमा 3 वर्ष 6 महिनाको ब्याज जोडेर आएकोलाई जोड्नुपर्छ। अब यहाँ हेर्नुहोस्, फेरि म एकचोटि सर भन्न चाहन्छु, धेरैले Nishan borrowed rupees 15,000 from Niru भनेको छ, at the rate of 10% per year भनेको छ, at the end of the 9 month, 9 मन्थमा how much compound interest compounded half yearly should he pay भनेको छ। अब हाम्रो खास फर्मुला चाहिँ यो हो, यो फर्मुला हाल्नु हुँदैन। किन हाल्नु हुँदैन भन्दा यो फर्मुला अप्लाई गर्नु पऱ्यो भने यो 2t चाहिँ पुरै पावरमा हाम्रो के हुनुपर्छ, होल नम्बरमा हुनुपर्छ। अनि हामीले यहाँ टी भनेको 9 मन्थ हो, 9लाई 2ले डिभाइड गर्यो, इयर्स भयो 0.75 इयर्स आयो, अनि 2 इन्टु टी गर्दा ठ्याक्कै 1.5 आयो। 1.5 आउने बित्तिकै हामीले गलत लिडिङ भयो, रङ लिडिङ भयो। यसले यो हाम्रो चाहिँ फर्मुलामा यो 2t चाहिँ पुरै आयो 1.5मा, यो गल्ती एन्सर आउँछ। अब हामीले के गर्थ्यौँ भने हाफ इयरलीमा CI is equal to P into 1 plus R by 200 whole power 2T, अनि मन्थ छ 3 महिना अलगै भएको कारणले गर्दा 1/2 इयर त यहाँ एडजस्ट भइहाल्छ, 2 र 2 कट्थ्यो। अनि यो 3 महिनाको लागि सोचे 1 प्लस एमआर, एमआर भागा 1200 गर्ने, माइनस 1 गर्ने। अब 10 आरको मान 10 भइहाल्यो, 2 भइहाल्यो, टी भने 1/2 भयो, अनि 2 र 2 कटेर 1 हुन्छ यहाँ हेर्नुहोस्। अनि यो दुईवटा मल्टिप्लाई गर्ने, अनि यसको माइनस 1 छ। यसरी हिसाब गर्दा 1143 आउँछ। Nishan should pay compound interest कति, 1143.75 to Niru on the basis of half yearly भनेर गर्न सक्छौँ।